मान्छे विदेश पैसा कमाउन अवश्य जान्छ, तर पैसासँगै उसको घर र संसार जोगाउने नै हुन्छ। तिमी जे सुकै भन, आज यस्तो कथा म भन्दैछु जसले घर बचाउन खोज्दै गर्दा संसारै गुमायो, जसको शीर्षक छ पसिना विदेशमा धोका आफ्नै घरमा। त्यो गाउँको प्यारो मान्छे राजु, सानो गाउँ सानो घर, तर सपना ठुला र असीमितताले भरिएका ती सपना। बुढा बा, बुढी आमा माने भन्ज्याङमा लगाएको बर पिपलको बाजा बजाएर बिहे गरिदिने उनीहरूको सपना। 84 पुगेका ती बा र आमा 84 पूजा गर्ने अर्को उनीहरूको धोको। छोराछोरी बोर्डिङ पढाउने, सहरमा एउटा राम्रो घर बनाउने श्रीमतीको अर्कै आफ्नै चाहना। घर बनाउँदा बिहे गर्दा साहुको ऋण तिर्नुपर्ने अर्को बाध्यकारी अवस्था। साँच्चीकै अब फेरि त्यो ठाउँबाट पैसा कमाएर भसे छर्ने उनीहरूको र सहरमा एउटा घर बनाएर सुन्दर संसार बनाउने उनीहरूको अर्को आफ्नो परिकल्पना। तर जीवन सधैँ सजिलो अवश्य हुँदैन। घरको आर्थिक ऋण, दैनिक तनाव, बा आमा अनि श्रीमतीको छोराछोरीको सपना, साँच्चीकै देशमा व्याप्त महँगी, बेरोजगार, एक छाक टार्नलाई पनि धौधौ पर्ने हाम्रो दुःखद बाध्यकारी अवस्था। राजु पढेलेखेको, देशमा केही गर्नुपर्छ भन्दा भन्दै पनि अवसर नपाएर चिन्तित भएको मान्छे। एक दिन साहु घरैमै आयो र भन्यो, पैसा कहिले तिर्छस् राजु, नत्र तेरो घरखेत लिलाम गरिदिउँला। त्यो दिन राजुको लागि जीवनभरकै एक पीडादायक क्षण थियो। देशमै केही गर्छु भन्ने सोच अब आत्मरति र त्यो एउटा आत्मसम्मान कमजोर हुँदै गयो र उसले अन्त्यमा विदेश जाने निर्णय गर्यो। राति श्रीमतीसँग राजुले भन्यो, म विदेश जान्छु, अरू त उपाय के नै छ र यहाँ। राजुकी श्रीमतीले भनिन् आँखाभरि आँसु लिँदै, तिम्रो साथमा म सधैँ छु नि, तिमीलाई पर्खिरहनेछु, घर व्यवहार हेर्नेछु, तर गएपछि छिट्टै फर्किनु छ है, फर्किनुपर्छ है माया। राजुले भन्यो, ऋण तिर्नु छ, पैसा कमाएर फर्किहाल्छु नि, हुन्न र? अनि ऊ विदेशतिर लाग्यो। विदेश पुगेर उसको काम सुरु भयो। रात दिनभर कामको थकान, मनभरि चिन्ता। बा आमा श्रीमतीसँग पनि उसको फोनमा कुरा गर्ने त्यति समय मिल्दैन थियो उसलाई। एक दिन खबर आयो घरमा बुवा बिरामी हुनुहुन्छ भनेर। अनि उसले हत्तपत्त गरेर घरमा बुवाको उपचारको लागि पैसा पठाइदियो। तर केही दिनपछि खबर आयो घरमा बा त बिते भनेर, बा सदाको लागि स्वर्गवास हुनुभयो भनेर। मनभरि पीडा, आँखाभरि आँसु, अनि बाको क्रिया गर्नलाई छुट्टी माग्दा छुट्टी नपाउनु। साँच्चीकै उसले आफूलाई अभागी ठान्यो। समय बित्दै थियो, समयको अन्तराल र केही महिनापछि फेरि अर्को खबर आयो, आमाको पनि मृत्युको खबर आयो। त्यो दिन पूर्ण रूपमा उसले एक्लो भएको महसुस गर्यो र न त ऊ बोल्न सक्यो, न त आँखाबाट आँसु नै झार्न सक्यो। जसलाई मन भक्काए जसरी मन भक्कियो, मन दुख्यो। उसको त्यो आँखाबाट आँसु झरेको न त देख्ने कोही थिए, न त सुन्ने कोही थिए। थियो त परदेश थियो, या त माथिबाट भगवानले नै देखिरहेका थिए। अब उसको सहारा भनेको उनकी प्यारी श्रीमती सरिता थिइन् र उनका छोराछोरी, साना नाबालक छोराछोरी। सरिताले फोन गर्दै सधैँ भन्थिन्, यहाँको केही चिन्ता नगर्नुहोस् ल, म छु नि, मेरो माया हजुरको लागि सधैँ छ नि, आफ्नो ख्याल गर्नुहोस् ल, पैसा चाहिँ महिना महिनामा पठाउँदै गर्नुहोस् है मेरो प्यारो मान्छे। साँच्ची बुढीको त्यो शब्द सुन्दा राजु मक्ख पर्थ्यो अनि थाकेको शरीर काम गर्ने ऊर्जा उसको शरीरमा अरू बढ्दै जान्थ्यो। जब समय बित्दै गयो, मेरो माया, मेरो संसार, मेरो प्यारो मान्छे भन्ने आफ्नो बुढी सरिताले बिस्तारै फोन गर्नै छाडिन्। बोल्दा पनि झर्को मान्न थालिन्। तर राजुलाई त्यही चिन्ता हुन्थ्यो कि घरमा के भयो, के हुँदैछ भनेर। केही दिनमा छिमेकीबाट अर्को फोन आयो, राजु सन्चै छौ? राजुले उत्तर दिए, सन्चै छु हजुर दाजु दर्शन, एउटा कुरा दुःखद कुरा सुनाउनलाई फोन गरेको। के दाइ, के भयो भनेर जब राजुले प्रश्न गर्छ, तिम्रो बुढी त अर्कैसँग बिहे गरेर भागी। राजुले कहिले सोचेको थिएन उसको पसिनाको मूल्य यस्तो होला भनेर, उसको पसिनाको मूल्य उसकै सम्बन्ध सिद्ध्याउने हतियार बन्छ भनेर। राजुका आँखाबाट आँसु रसाए, तर ऊ बोल्न सकेन। अनि राजु केही समयपछि घर फर्किन्छ। जब ऊ घर आएर ढोका खोल्छ, न त बा आमा, न त आफ्नो स्वास्नी, छोराछोरीहरू अरूकै आँगनमा खेलिरहेका थिए। अबोध ती बालबालिका छोराछोरी अब अँगाल्नलाई ती छोराछोरी बाहेक अरू कोही थिएनन् राजुसँग। अनि ती अबोध बच्चाले राजुलाई एउटै प्रश्न गरे, बा आमा कता गइन्? राजु अझ पीडित भयो। राजुसँग त्यही पीडाभन्दा अरू केही हुँदैन। धोका दिने मान्छेलाई कहिले शान्ति नहोस् र शान्ति हुँदैन पनि। पैसा जीवन चलाउन चाहिन्छ, तर पैसाको लागि सम्बन्ध बेच्नेहरूको जीवन होइन। त्यो त एउटा बर्बादी नै हो। के तपाईँ पनि, तपाईँको सोच पनि धोका दिनेहरूप्रति हजुरको दृष्टिकोण के हुन्छ र के रहन्छ? के हजुर पनि विदेशतिरै हुनुहुन्छ? पैसा अवश्य कमाउन सकिन्छ, फेरि पनि विश्वास र सम्बन्ध बिग्रिए फेरि पनि त्यसलाई पैसा जस्तै फेरि पनि कमाउन सकिँदैन नि। त्यसैले होस पुऱ्याउनुहोस् है। फेरि पनि यस्तै प्रस्तुति लिएर म अवश्य पनि तपाईँहरूको बिचमा आउनेछु। धन्यवाद।